दर्शकबिन्दु, तपाईँले हेर्नु सक्नुहुँदैछ यो पहिरो माथिबाट गएको रहेछ। यो बिजनबारीको मुख्य भाग भन्दाखेरि चैनपुरे ग्राम। नमस्ते भाइ, जुन यो पहिरो आएको छ यसको विषयमा अलिकति हामीलाई जानकारी दिनुहोस् न।
नमस्कार। यो चाहिँ हिजो बेलुका 3-4 दिनको कन्टिन्यू यो वर्षाको कारणले यो हाम्रो पुल बिजनबारी जिपी वार्ड नम्बर 5 र 4 को सिमाना भनौँ न मा चाहिँ एउटा पहिरो गएको हिजो बेलुका रातिसम्म भयो, मैले थाहा पायौँ। बेलुका नै यसलाई खोल्ने धेरै चेष्टा भयो, तर राति चाहिँ अब धेरै पानी परेकोले गर्दा बत्तीहरू नभएकोले गर्दा इम्पोसिबल, फेरि यत्रो ढुङ्गाहरू लडेको छ जस्तो अनुभव पनि भएन। अहिले आएर बिहान हेर्दाखेरि चाहिँ अब यो जेसिबीले अहिले त्यहाँनिर नै खोलिहाल्ने स्थिति चाहिँ तपाईँको देखेको छैन। यसलाई चाहिँ अब तपाईँको रक ब्रेकर ल्याएर त्यो माथिको ढुङ्गाहरूलाई फुटाएर अन्त मात्रै यसलाई पल्टाउन सक्छ, नत्र जेसिबीले चाहिँ पल्टाउन सक्ने सम्भव
यो गाडी चाहिँ सायद चल्नु सायद असम्भव होला यो बाटोमा अहिले चाहिँ।
यो त अहिले त अब धेरै दिन अब बन्द हुन्छ जस्तो छ।
बिजनबारीको मेन लाइफ लाइनै यही हो। यो विषयमा तपाईँले के भन्नु चाहनुहुन्छ? उनीहरूको जति पनि गाडी चालकहरू छ, जति पनि आउँछ मान्छे, उनीहरूको विषयमा के भन्नु चाहनुहुन्छ?
यसलाई चाहिँ अब झट्टभन्दा झट्ट विभागीयहरूले अब हाम्रो ब्लक विभागीय अन्त यो जितेबाट अलिकति अब यसलाई छिटो निगरानी गरेर चाहिँ यसलाई ठुल्ठुलो एउटा ब्रेकर ल्याएर चाहिँ गऱ्यो भने चाहिँ मोटामोटी तपाईँको 1-2 दिनमा चाहिँ खोलिन्छ। यसलाई चाहिँ छिटो एकदमै ध्यान दिने बेला भयो, किनकि लाइफ लाइन हो, किनभने हाम्रो सिलगढीको मेन रोडै यही नै हो। हाम्रो हरेक कुरा
दुइटै बाटो बन्द छ, जस्तो कि पारीको बाटो पनि बन्द छ भन्दै हामी सुन्नुमा आएको जानकारी।
त्यो डिग्री कलेजको बाटो त धेरै अगाडिदेखि नै बन्द हो। त्यो बाटोको चालकहरूले धेरैपल्ट त्यो बाटो ब्लक भएर उहाँहरूले फेसबुकतिर, युट्युबतिर, तपाईँको च्यानलतिर पनि दिएको हो। तर अब हाम्रो विभागीयहरूले अलिकति ध्यान पनि नदिएको जस्तो लाग्छ, किनभने अब एउटा अल्टरनेटिभ बाटो त चाहिन्छै चाहिन्छ नि त। हाम्रो हिल एरियामा चाहिँ एउटा बाटो जुनै जस्तै राम्रो भए पनि हाम्रो त हिल एरिया हो, कुनै दिन वर्षा राम्रोसँग आयो भने पहिरो जान्छै जान्छ। तर त्यसको लागि एउटा अल्टरनेटिभ बाटो चाहिँ जुन थियो त्यसलाई पनि मर्मती गरेर चाहिँ एकदमै स्टडी राखिदिएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
सबैलाई के एवेर गर्नु चाहनुहुन्छ?
म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ हामीले चाहिँ बनाउनु पर्ने चाहिँ तपाईँको डिग्री कलेजको रोड पनि एकदमै जरुरी, त्यसलाई पनि बनाएर चाहिँ रेडी राख्नुपर्ने हो। र हाम्रो लाइफ लाइन पनि एकदमै यसलाई जस्तो इमर्जेन्सी भइहाल्यो भने पनि इमर्जेन्सी गर्ने साधनहरू पनि विभागीयमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। अब केही पहिरो गयो भने अब कन्ट्र्याक्टरहरूको पर्सनल पर्सनल आफ्नो आफ्नो जेसिबी छ, उनीहरूको जेसिबी कहाँ चल्दै गरेको हुन्छ, कहाँ राखिरहेको हुन्छ, उनीहरूलाई भन्ने बित्तिकै उहाँहरूले ल्याउनु सक्दैन। एउटा यो बर्खाको सिजनमा चाहिँ डिपार्टमेन्टहरूले पनि एउटा इमर्जेन्सीको लागि चाहिँ रेडी राख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
नमस्कार, यो च्यानल हेर्नुभएको सबैजनालाई है। आज म यो के भन्न चाहन्छु भने पुल बिजनबारी जाने जुन चाहिँ मेन रोड है, अनि यो पारी जुन चाहिँ डिग्री कलेजबाट जाने रोड दुइटै पहिरोले गर्दाखेरि सबै जाने बाटोहरू बन्द भइरहेको थियो। सो हिजो राति धेरै मान्छेहरूले र जतिजना स्कुल बोक्ने गाडीहरू र जति पनि जन्तीहरू जाने जरी मानिसहरूले दुःख पाइरहेको थियो। सो हामीले आज दिनभरिमा यो जति पनि हाम्रो पुल बिजनबारीमा पर्ने क्षेत्रमा आइरहेको पहिरोहरूलाई हामी आज खोल्ने प्रयास गरिरहेको छौँ है। सो आज जति पनि म महानुभावहरूलाई भन्न चाहन्छु कि अगर इमर्जेन्सी छ भने मात्रै यस्तो पानी झरीमा तपाईँहरू निस्किदिनुहोस् होला है, नभए चाहिँ यो पानी झरीमा सबैजना घरमै बसेर तपाईँहरू सेफ भएर बस्नुहोस् भन्ने म अनुरोध गर्छु है, किनभने पहिरो अहिले पनि गएको गएको छ है। सो सबैजनालाई त्यही रिक्वेस्ट गर्छु र जति सक्दो आज हामी पुल बिजनबारीमा जति पनि बाटोहरू छ हामी हाम्रोपट्टिबाट जति सक्दो क्लियर गर्ने हामी प्रयास गरिरहेको छौँ।
हजुर।
अब आज त जिटिएको भनेपछि चाहिँ अब त्यो चाहिँ पेपर वर्कको कुरा आउँछ है।
हजुर।
सो आज चाहिँ जति सक्दो हामी यातायात खोल्नेपट्टि छौँ है। सो आजको दिनमा बिजनबारी जाने दुइटै बाटो, एउटा यो मेन रोड, एउटा पारीको रोड पनि बन्द भइरहेको थियो। पारीको चाहिँ भर्खरै हामीले खोल्यौँ दुईवटा जेसिबी लगाएर पनि। अब यहाँको पनि हामी जति सक्दो आज दिनभरिमा प्रयास गर्छौँ बेलुकासम्म खोल्ने।
यो त मेन लाइफ लाइन हो तपाईँको बिजनबारीको।
हजुर
पारीको बाटोको त सानो गाडी त जान्दैन, मलाई जहाँसम्म अनुभव छ।
हजुर।
र तर पनि तपाईँले खोल्नुभयो त्यो बाटो, तर यो बाटोको बारेमा के सोच विचार राख्नु पर्छ?
अब यो बाटो आज हामी यहाँ दुईवटा जेसिबी लगाएर अब ब्रेकर पनि आउँदैछ है। जति सक्दो बेलुकासम्म खोल्ने प्रयास चाहिँ हाम्रोबाट छ, तर हामीलाई लाग्छ कि बेलुकासम्म खोल्छौँ होला, त्यो नै हामीले सोचेको छौँ। अन्त डिपार्टमेन्टबाट पनि मान्छेहरू आउँदैछ अहिले, उनीहरू पनि 11-12 बजीतिर कति बजी आइपुग्नुहुन्छ, उहाँहरूले पनि डिपार्टमेन्टली के गर्नुहुन्छ उहाँहरूकोपट्टि हो।
हाम्रो जति पनि यहाँका जनता छ उनीहरूलाई चाहिँ के एवेर गर्नु चाहनुहुन्छ?
आज चाहिँ म त्यही अपिल गर्न चाहन्छु, विगत 4 दिनदेखि अब एकदमै पानीहरू परिरहेको छ, एकदम इमर्जेन्सी काम पऱ्यो भने मात्रै तपाईँहरू घरदेखि बाहिर निस्किदिनुहोस् होला है, किन बाटो यहाँ मात्रै होइन चारैतिर गइरहेको छ। र हामी जति सक्दो बिहान पनि हामी झन्डै मोटामोटी 4-5वटा बाटो खोलेर यहाँ आइपुगेको छौँ है। सो यो पनि आज दिनभरिमा अन्त अरू जग्गा पनि हामी बेलुकासम्म खोल्ने प्रयास गरिरहेको छौँ।
तपाईँको क्षेत्रमा कहाँ कहाँबाट त्यस्तो कम्प्लेन आयो कि बाटोहरू बन्द छ?
हाम्रो मेन चाहिँ तपाईँको तकबिया तेर्सो जुन चाहिँ पिङडाँडाको छेउमा एउटा बाटोको त्यहाँ पहिरो गइरहेको छ है, मेन त्यो छ। एउटा तपाईँको जमुने साइडमा पनि सुन्दैछौँ, एउटा तपाईँको सेरिकल्चरको तेर्सो पनि गएको थियो, त्यो चाहिँ हामीले खोलेर आयौँ।
अरू चाहिँ यो त तपाईँको मैजेले साइडमा पनि गएको रहेछ हामीले सुन्नुभएको।
मैजाले साइडमा पनि गइरहेको छ, तर त्यहाँ चाहिँ एउटा जेसिबी भर्खर जानुभएको छ, उहाँ सतीश दाजुले पनि उहाँकोबाट पुरा प्रयास गर्नुहुँदैछ भन्नुहुँदैछ है। सो त्यताबाट नै अब उहाँले गर्नुहुन्छ।
अन्तमा सबैलाई के भन्नु चाहनुहुन्छ?
अन्तमा त त्यही हो, सबैजनालाई जति सक्दो पानी झरीमा यसो अहिले चाहिँ इमर्जेन्सी पऱ्यो, इमर्जेन्सी पर्दा मात्रै घरबाट निस्किदिनुहोस्, नभए चाहिँ घरभित्र नै तपाईँहरू बसिदिनुहोस् भन्ने म अनुरोध गर्छु।
जेसिबी अगाडि अगाडि।
जेसिबी चाहिँ अगाडि खोल्दै जाँदैछ, जन्ती पछि पछि बिमारी छ।
ए अच्छा, कहाँको जन्ती थियो भाइ? कोलबुङको नि।
ऊ बिजनलाई गाडी त्यहाँ बोलाइरहेको छु। फ्यामिली आयो अहिले म उयोमा छोडिदिनै परेन ठिकै रहेछ।
छोड्नु काका, छोड्नु न अलिकति।
मान्छेहरूलाई नहेर भन्नुपर्छ ल, अब मान्छेहरूलाई घर घर जाऊ भन्नुपर्छ। यो अहिले
होइन, पारीबाट त्यहाँ होइन, त्यो माथिको नि।
ए हजुर नमस्कार। सर्वप्रथम त यो सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावहरूमा मेरो नमस्कार है।
हजुर, हिजोदेखि, अस्ति 3 दिन भयो अविरल पानी परिरहेको छ है। त्यसले गर्दा चाहिँ अब पुरा क्षति भइरहेछ है चारैतिर है। सबभन्दा चाहिँ यहाँ मेन रोड चाहिँ अब हिजो बेलुका चाहिँ यत्रो ठुलो अब पहिरो झरेछ। त्यो चाहिँ हामी अब बेलुका जस्तो झऱ्यो त्यस्तै हामीले थाहा पाएर चाहिँ हामीले नै अब गर्दैछौँ, यसलाई चाहिँ क्लियर गर्ने हामीले नै जोड गर्दैछौँ जिटिएबाट नै।
यता जिटिएबाट कस्तो सपोर्ट हुँदैछ तपाईँहरूलाई?
हजुर, जिटिएबाट पनि अब फोन गरेर सभासदलाई हाम्रो अब जिटिए स्टाफ अब सेक्रेटरी दाजुले चाहिँ फोन गर्नुभएछ, उपप्रधानले पनि फोन गर्नुभएछ हो। त्यहाँनिर चाहिँ अब सभासदले चाहिँ अब जेसिबी चाहिँ दिनुभएको छ। अन्त तेलहरू चाहिँ हामीले अब जिटिएबाटै प्रोभाइड गरेर चाहिँ हिजो बेलुका नै पुरै कोसिस गरेको, बाटो क्लियर गर्ने कोसिस गरेको थियौँ, तर बेलुका अब 10:30सम्म गर्दा पनि नभएर चाहिँ आज बिहानदेखि नै चाहिँ कोसिस गर्दैछौँ। आज दिनभरिमा चाहिँ अब बाटो खुलाउँ भन्ने कोसिसमै लागि परिरहेछौँ हामी बिहानदेखि नै।
युवराजजी, तपाईँ हेरिरहेको थिएँ हामीले चाहिँ हिजो बेलुकादेखि तपाईँ लागिरहनु भएको छ, यो तपाईँको आफ्नो क्षेत्र पनि पर्छ र के कस्तो यहाँ हुँदैछ कामहरू?
कामहरू त अब एकदम राम्रै हुँदैछ। हिजो राति पनि हामीले 10:30सम्म पुरा प्रयास गरेको, तर ढुङ्गा ठुलो हुँदाखेरि चाहिँ अब सकेन है। त्यो फेरि गर्दा गर्दा केही हुन्छ कि भन्ने उयो भयो। 10:30मा चाहिँ हामीले स्टप गरेर आज चाहिँ बिहानैदेखि लागिरहेको छ, हेरिरहेको छ तपाईँहरूले।
तपाईँको जिपीमा हामीले हेरिरहेको थियो, जिपीबाट पनि त्यो पालहरू पनि दिइराखेको थियो र कतिवटा वितरण गर्नुभयो आज पाल र कस्तो प्रकारको बाँड्नु भएको थियो तपाईँ?
पाल आज है धेरै यहाँदेखि अलिकति पल्लोपट्टि धेरै गाउँहरू, यो घरहरूदेखि क्र्याक भएछ। हामीले हेऱ्यौँ, भिजिट गऱ्यौँ है। त्यसले क्र्याक भएकोले गर्दा चाहिँ हामीले पाल बाँडिरहेको छौँ सबैलाई, घरमा 10-12 घरलाई बाँड्यौँ हामीले।
यत्रो ठुलो बर्खा चलिरहेको छ र यस्तो जग्गा जग्गा पहिरो आएको छ, तपाईँको पञ्चायतको जति पनि मेम्बर मिन्स नि हुनुहुन्छ उनीहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ?
मेम्बरहरूलाई चाहिँ हामी के बिन्ती गर्न चाहन्छौँ भने तपाईँहरूले आफ्नो आफ्नो एरियामा है कहाँ के भइरहेको छ तपाईँहरू दया गरेर भिजिट गरिदिनुहोस्। गरी पनि रहनु भएको छ उहाँहरूले, अझै गरिदिनुहोस् भन्ने म नम्र निवेदन गर्छु।
दर्शकवृन्द, तपाईँले हेर्नु सक्नुहुँदै थियो यो लाइभ झरेको, झन्डै हामीलाई पनि लाग्यो यहाँ।
अन्तमा अब यो अविरल वर्षा अब रोकिने सम्भावना छैन है। त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण अब ग्रामवासी, अब आउजाउत गर्ने, यातायात गर्नेहरू सम्पूर्णलाई चाहिँ के निवेदन गर्छु भन्दाखेरि चाहिँ अहिले चारैतिर अब बाटोहरू ब्लक भइरहेछ है। त्यसले गर्दाखेरि चाहिँ अब आफ्नो अब इमर्जेन्सी काम छ भने मात्रै तपाईँहरू अब यातायात गर्नुहोस्, नत्र भने चाहिँ अलिक अब जोगेरै गर्नुहोस् है भन्न चाहन्छु।
मात्रै हस्।